यस वर्ष मनाङमा करिब 10 करोड बराबरको स्याउ उत्पादन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन मनाङका अनुसार 4 गाउँपालिकाको 98 हेक्टर क्षेत्रफलमा एकै वर्ष करिब 10 करोडको स्याउ फलेको हो। मनाङमा 207 हेक्टर क्षेत्रफलमा व्यावसायिक स्याउ खेती हुँदै आएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन मनाङका प्राविधिक सहायक युवन कुमार सुनवारले बताउनुभयो। मनाङको प्रमुख नगदे बाली स्याउ हो। मनाङ सदरमुकाम चामेसँगै ताचै, पिसाङ, भार्ताङ, थानचोक, दानक्यु, तिल्चे, हुम्जे, मनाङ लगायतका दर्जनौं स्थानमा ठूलो परिमाणमा स्याउ उत्पादन हुँदै आएको छ। यस वर्ष 98 हेक्टर जमिनमा 990 मेट्रिक टन स्याउ उत्पादन भएकामा मनाङ निस्याङ गाउँपालिका 1 भात्राङको एग्रो मनाङ प्रालीले मात्रै 400 मेट्रिक टन उत्पादन गरेको छ। मनाङमा गोल्डन डेलिसियस, गाला, फुजी र रेड तथा रोयल डेलिसियस नामक स्याउ फल्छन्। मनाङमा उत्पादित स्याउ सामान्यतया प्रति किलो 100 देखि 180 रुपैयाँसम्म बिक्री हुने किसानहरू बताउँछन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन मनाङका प्रमुख कृषि अधिकृत सिलवालका अनुसार बगरशङ्कर प्रजातिको स्याउलाई बढावा दिन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ खुमलटारबाट मनाङमा 25,000 बिरुवा वितरण गर्न 2 करोड 25 लाख बजेट स्वीकृत भएर आएको छ। अघिल्लो वर्ष मनाङमा 89 हेक्टर क्षेत्रफलमा 910 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। यस्तै आर्थिक वर्ष 73-74 मा 87 हेक्टर क्षेत्रफलमा 825 मेट्रिक टन स्याउ उत्पादन भएको थियो भने आर्थिक वर्ष 72-73 मा 78 हेक्टर क्षेत्रफलमा 665 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। मनाङमा उत्पादन हुने स्याउ मध्ये 290 मेट्रिक टन जिल्लामा नै खपत हुन्छ भने बाँकी 700 मेट्रिक टन जिल्ला बाहिर निर्यात हुने गरेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ स्याउजोन मनाङका अधिकृत राजेश्वर सिलवालले बताउनुभयो। उहाँका अनुसार मनाङका बासिन्दाले आफ्ना बारीमा उत्पादित स्याउलाई सुकुटी र घरेलु मदिराका रूपमा समेत प्रयोग गर्दै आएका छन्। स्याउजोनका कृषि अधिकृत सिलवालका अनुसार मनाङको एकमात्र नगदे बालीका रूपमा लिएको स्याउ यसअघि ढुवानीका कारण स्थानीयले खासै आम्दानी गर्न सकेका थिएनन्, तर अघिल्लो वर्षदेखि किसानहरूले बाहिरी जिल्लामा पनि स्याउ निर्यात गर्न थालेका छन्। लमजुङको सुन्दर बजार नगरपालिका 5 तारको घरेमा रहेको विद्याज्योति माध्यमिक विद्यालयमा खाना महोत्सव सञ्चालन गरिएको छ। विद्यालयको हिरक महोत्सवको उपलक्ष्यमा विद्याज्योति बाल क्लबको आयोजना तथा विद्याज्योति हिरक महोत्सव मूल आयोजक समितिको सहयोगमा मंगलबार विद्यालयमा एकदिने खाना महोत्सव सञ्चालन गरिएको हो। महोत्सवका प्रमुख अतिथि एवं लमजुङका प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकालले 1 वर्षे बालक रेन्स मगर, 3 वर्षे बालक समीर गुरुङ र 5 वर्षे बालक रसीजन डुम्राकोटीलाई खीर र तरकारी खुवाएर खाना महोत्सवको उद्घाटन गर्नुभएको हो। विद्यार्थी व्यावहारिक सिकाइमा लागेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। व्यावहारिक र जीवन उपयोगी शिक्षा आजको आवश्यकता रहेको उहाँले बताउनुभयो। खाना महोत्सवमा विद्यालयका विद्यार्थीले चिया, कफी, खीर, सेलरोटी, खुर्मा, तरकारी, अचार, समोसा, मोमो, चाउमिन लगायतका विभिन्न परिकार तयार पारेका थिए। खाना महोत्सवमा आएका शिक्षक, विद्यार्थी, अभिभावकहरूले विद्यार्थीले तयार पारेको परिकार किनेर खाएका थिए। बाल क्लबको कोषमा रहेको 45,000बाट केही रकम खर्च गरी खाना महोत्सवमा विभिन्न परिकार तयार पारिएको हो। तयार पारिएको परिकार महोत्सवमा आएका शिक्षक, अभिभावक, विद्यार्थीहरूले किनेर खाएका थिए। यसले कोषमा रकम बढ्नेमा विश्वस्त रहेको बाल क्लबकी अध्यक्ष कविता गौतमले बताउनुभयो। कोषमा 1 लाख रुपियाँसम्म पुर्याउने लक्ष्य रहेको उहाँले सुनाउनुभयो। उहाँका अनुसार विद्यालयमा गठित बाल क्लबले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। विद्यार्थीहरूलाई सैद्धान्तिक मात्र नभई व्यावहारिक शिक्षा प्रदान गर्नका लागि पनि विद्यालयमा खाना महोत्सव सञ्चालन गरिएको विद्यालयका प्रधान अध्यापक सूर्यबहादुर केसीले बताउनुभयो। खाना महोत्सवले विद्यार्थीमा सिकाइका साथै परम्परागत संस्कृति जगेर्नामा पनि टेवा पुर्याएको विद्यालयका सहायक प्राज्ञ राजीव पण्डितले बताउनुभयो। महोत्सव हुनु अगाडि विद्यार्थीले आमा समूहको रोबहरमा आफैले सालको पातको टपरी लगाएका थिए। महोत्सवमा आफै खाना पकाएका छन्, परिकार टपरीमा राखेर बेचेका छन्। यसले सिकाइका साथै संस्कृति जगेर्नामा पनि टेवा पुर्याएको उहाँले बताउनुभयो। विद्यालयका विद्यार्थीले खाना महोत्सवको आयोजना गर्नु सराहनीय र उदाहरणीय काम भएको भन्दै अभिभावक श्रीकृष्ण कोइरालाले खुसी व्यक्त गर्नुभयो। खाना महोत्सवमा आएर विद्यार्थीले तयार पारेको परिकार खाना चाखियो। उहाँले भन्नुभयो, विद्यार्थीको सिकाइमा सघाएको छ। खाना महोत्सवकै अवसरमा विद्यार्थीले मौलिक वेशभूषामा सजिएर विभिन्न सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरेका थिए।